हेलो हजुर नमस्ते। हजुरहरूलाई मैले इपिडेमोलोजीको क्वेसनहरू लिएर आएको छु हैन। अब यसलाई कसरी सोल्भ गर्ने हो र यसको जस्टिफिकेसन सहित सबैको एन्सर दिनेछौँ। Epidemiology deals with study of, epidemiology के को बारेमा अध्ययन गरिन्छ हेर्नुहोस्, एपिडेमिक डिजिजको बारेमा कि कम्युनिकेबल डिजिजको बारेमा, त्यसपछि communicable disease and non communicable disease, all health related event and state in population. हेर्नुहोस्, इपिडेमिक भनेको सबैलाई थाहा होला। इपिडेमिक भनेको कस्तोलाई भन्ने हो, जस्तो कि हजुरले सोच्नु भएको थिएन कि यति केस कुनै जिल्लामा देखिन सक्छ, कुनै ठाउँमा यति केस देखिन सक्छ, त्यस्तोलाई के भन्ने, इपिडेमिक भन्ने हो। कम्युनिकेबल डिजिज भनेको वान पर्सन टु अनदर पर्सनमा ट्रान्समिटेड गर्ने रोग डिजिजहरूलाई के भन्ने, कम्युनिकेबल डिजिज भन्ने हो। त्यसपछि नन कम्युनिकेबल डिजिज भनेको अर्को एक व्यक्तिबाट अर्को व्यक्तिमा सरिँदैन, कुनै जेनेटिकल हुन सक्छ नन कम्युनिकेबल डिजिज हैन, तर नन कम्युनिकेबल एक one person to another person transmitted हुँदैन। तर यसको बेस्ट एन्सर भनेको कुन हुन्छ, all health related event state in population. यसको D number answer is correct answer हुन्छ, right answer is D number. त्यसपछि हामी नेक्स्ट क्वेसनमा जाउँ। In which of the following numerator is not the part of denominator. हेर्नु यसमा के सोधेछ, एकदमै सोधिने क्वेसन हो, रिपिटेड क्वेसन हो। Which of the following numerator is not part of denominator. अब कुन पार्टलाई numerator is not part of denominator भनेको कुन हुन्छ यसमा, रेट रेसियो दुइटै हुँदै हुँदैन, रेसियो प्रोपोर्सन। हेर्नु रेसियो हुन्छ यसको एन्सर, not यसमा numerator is not part of denominator भनेको कुन हुन्छ, रेसियो हुन्छ। यसको एन्सर के भयो, बी भयो। ल त्यसपछि हामी नेक्स्टमा जाउँ। त्यसपछि the type of the epidemiology which deals with risk factor of the disease is. हेर्नुहोस् रिस्क फ्याक्टर कुनमा प्रेजेन्ट हुन्छ, डिस्क्रिप्टिभमा हुन्छ कि एनालाइटिकल इपिडेमोलोजीमा हुन्छ कि एक्सपेरिमेन्टल इपिडेमोलोजीमा हुन्छ कि इन्टरभेन्सनल स्टडीमा हुन्छ। हेर्नु रिस्क फ्याक्टर भनेको एनालाइटिकल स्टडीमा हुन्छ। कुन हुन्छ यसको बेस्ट एन्सर भनेको एनालाइटिकल स्टडी हो। त्यसपछि nosocomial infection is that infections acquired by के हुन्छ, नोजोकोमिनल हस्पिटल भनेको ड्रोपलेट इन्फेक्सनबाट हुन्छ कि हस्पिटल सेटिङबाट हुन्छ कि इन्फेक्सन अफ नेजल क्याभिटीमा हुन्छ कि नेजल एक्सक्रेसनबाट हुन्छ। नोजोकोमिनल इन्फेक्सनबाट भनेको हस्पिटलबाट हुने इन्फेक्सनलाई नोजोकोमिनल इन्फेक्सन भनिन्छ। यसको बेस्ट एन्सर भनेको बी नम्बर भयो। त्यसपछि नेक्स्टमा हामी जाउँ। त्यसपछि के भनेछ, infection acquired in hospital is called के हुन्छ, हस्पिटलमा अब infection acquired in hospital is called के हुन्छ, water borne disease, contagious disease, opportunistic infection, nosocomial कुन हुन्छ यसको? इन्फेक्सन अक्वायर्ड इन हस्पिटल, हस्पिटलबाट कुनै इन्फेक्सन भयो भने के भन्ने, नोजोकोमिनल इन्फेक्सन भन्ने। यसको के हुन्छ, डी नम्बर एन्सर हुन्छ। अब हामी नेक्स्टमा जाउँ। त्यसपछि नेक्स्टमा हामी जाउँ। नेक्स्टमा के भनेछ, disease that occur clearly more than expected frequency के हुन्छ, पेन्डेमिक हुन्छ कि इन्डेमिक हुन्छ कि स्पोरेडिक हुन्छ कि इपिडेमिक हुन्छ। हेर्नुहोस् पेन्डेमिक भनेको वर्ल्ड वाइड डिजिज कुनै आउटब्रेक भयो भने देखिन थाल्यो भने त्यस्तोलाई पेन्डेमिक भन्ने हो। र इन्डेमिक भनेको कुनै कन्स्ट्यान्ट जियोग्राफिकल एरियामा कुनै कन्स्ट्यान्ट रूपमा कुनै वाडामा कुनै बारम्बार कुनै स्थानीय तहमा एउटै ठाउँमा बारम्बार रूपमा देखियो भने त्यस्तोलाई के भन्ने, इन्डेमिक भन्ने। स्पोरेडिक भनेको इरेगुलरली र हाफाजाइडली र छरिएको, जस्तो कि एउटा केस मान्नु कुनै सर्लाहीमा देखियो, एउटा कास्कीतिर देखियो भने स्पोरेडिक भन्ने। र अर्को इपिडेमिक भनेको यसको बेस्ट एन्सर भनेको इपिडेमिक हुन्छ। हजुर।
त्यसपछि अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्ट एकदमै धेरै सोधिने क्वेसन भनेको अर्ली डायग्नोसिस एन्ड ट्रिटमेन्ट भनेको कुन प्रिभेन्सन हुन्छ? प्रिमोर्डियल प्रिभेन्सन भनेको हामी बच्चादेखि नै ह्याबिट चेन्जेसहरू गऱ्यो भने त्यस्तोलाई भन्ने हो। प्राइमरी प्रिभेन्सन भनेको यसमा स्पेसिफिक हुन्छ र प्रमोसनल टाइपको हुन्छ, जस्तो कि भ्याक्सिनहरू कुन लेभल अफ प्रिभेन्सनमा हुन्छ? प्राइमरी प्रिभेन्सनमा हुन्छ। र यसको के हुन्छ? बेस्ट एन्सर भनेको सेकेन्डरी प्रिभेन्सन हुन्छ, डी नम्बरको प्रिभेन्सन भनेको यसको। त्यसपछि इपिडेमोलोजिकल ट्रायड इन्क्लुड, एपिडेमोलोजिकल ट्रायडमा के के पर्छ? एजेन्ट, होस्ट, इन्भाइरोमेन्ट। एउटा वातावरणमा के हुन्छ? कीटाणु हुन्छ, एउटा मान्छे भयो, एउटा इन्भाइरोमेन्टलको राम्रो सरसफाइ भएन भने के हुन्छ? यो हामीलाई रोग लाग्ने यो तिनवटा एजेन्ट हुनुपर्छ, होस्ट हुनुपर्छ, इन्भाइरोमेन्ट हुनुपर्छ, त्यसपछि मात्रै कुनै मान्छेलाई रोग लाग्दो रहेछ होइन। यसको बेस्ट एन्सर भनेको डी भयो। त्यसपछि the case that come to notice of physician index भन्नाले फिजिसियनले फाइन्ड आउट गरिसकेपछि त्यस्तो केसलाई के भन्ने हो? प्राइमरी केस भन्ने हो कि सेकेन्डरी केस भन्ने हो कि रेफरल केस भन्ने हो कि इन्डेक्स केस भन्ने हो? इन्भेस्टिगेसन नोटिफाई भन्नाले अब डक्टरले फाइन्ड गर्यो भने यसको के हुन्छ? इन्डेक्स केस हुन्छ। यसको के भयो? D number. Incidence refer to, हेर्नुहोस् इन्सिडेन्समा कस्तो स्टडी गरिन्छ? Only the case of the new cases, हेर्नुहोस् only old case and new case दुइटैको study गरिन्छ कि। त्यसपछि बीमा के भन्नेछ? बोथ ओल्ड केस भन्नाले ओल्ड केसको मात्र गरिन्छ कि। त्यसपछि डी सीमा के छ? ओन्ली न्यू केसेस पपुलेसन, नयाँ केसको मात्र गरिन्छ कि होल पपुलेसनको गरिन्छ? यसको बेस्ट एन्सर भनेको ओन्ली न्यू केसेसको स्टडी मात्रै गरिन्छ। यसको के भयो? New cases. त्यसपछि case fatalities method of measuring, case फटालिटीको measuring भनेको के हुन्छ? इन्फेक्टिभिटी हुन्छ कि प्याथोजेनिसिटी हुन्छ कि भाइरुलेन्स हुन्छ कि average duration of the disease हुन्छ? के हुन्छ यसको? भाइरुलेन्स हुन्छ, मृत्यु गराउने के त्यस्तोलाई केले इन्डिकेट गरिन्छ? भाइरुलेन्सले गरिन्छ। र एउटा अर्को क्वेसन यसमा के रहेछ होइन, प्रिभाइलेन्सको पनि सोध्न सक्छ। प्रिभाइलेन्स भनेको वर्ल्ड प्लस न्यू केसेस सोध्यो भने, वर्ल्ड प्लस न्यू केसेस सोध्यो भने के हुन्छ यसमा? प्रिभाइलेन्सको एन्सर लगाउनु होला है, धेरै प्रायः जसो इक्जाममा सोधिने। त्यसपछि the promotion of include all in except, हेर्नुहोस् हजुरहरूलाई जस्तो कि केले प्रमोट गर्न सक्छ हेल्दी लाइफ बाँच्नको लागि? हेल्थ एजुकेसन हुनुपर्छ, फुड फोर्टिफिकेसन भन्नाले नुन खानुहुन्छ, नुनमा के हुन्छ? आयोडिन हुन्छ होइन। त्यसपछि दालहरू खानुहुन्छ, चाहिँ राइस खानुहुन्छ, राइसमा के हुन्छ? फोर्टिफिकेसन गरिएको हुन्छ, भिटामिन ए को गोल्डन राइस भनेर भिटामिन ए को फोर्टिफिकेसन गरिएको हुन्छ। इम्युनाइजेसनले गरिँदैन। इन्भाइरोमेन्टल मोडिफिकेसन, यसको बेस्ट एन्सर भनेको के हुन्छ? इम्युनाइजेसन हुन्छ। इम्युनाइजेसनले हेल्थ प्रमोसनमा इफेक्ट प्रभाव पार्दैन, इन्भाइरोमेन्टले गर्छ, फुड फोर्टिफिकेसन, हेल्थ एजुकेसनले गर्छ। तर इम्युनाइजेसन भनेको स्पेसिफिक प्रोटेक्सन भयो कुनै डिजिजहरूबाट। अब जस्तो कि मिजल्स को भ्याक्सिन लगायो भने हामीलाई मिजल्सबाट प्रोटेक्ट गर्ने हो, बिसिजी लगायो भने मेनिन्जाइटिस ट्युबरकुलोसिसहरूबाट के हुन्छ? प्रोटेक्ट गर्ने हो। हस्, thank you.